अहिलेसम्म पनि घोडा चल्ने ठाउँ रहेछ यो। सामान लिएर आउनु भएको दाजु? कहाँबाट?
बिजनबारी पुल बजार।
पुल बजारबाट। सधैँ यसरी बोक्नुहुन्छ?
हजुर।
कतिवटा जस्तो छ घोडा?
घोडा एउटा खालि हो।
एउटा मात्रै?
हजुर।
अर्को पनि छन्?
छैन।
अर्को छैन?
छैन, छैन।
अहिले यो एरियामा बाँचेको एउटै घोडा हो यो?
एउटा छ, हजुर।
ओहो, अन्त बिजनबारीबाट यहाँ दिल्ली?
हजुर। दिल्ली।
के चाहिँ बोक्छ यसले चाहिँ खासमा चाहिँ?
यसले रासिन।
रासिन?
हजुर।
किन रासिन बोक्ने गाडीहरू छैन यता?
छैन नि हौ।
छैन।
छैन।
रासिन बोक्ने गाडी नै छैन?
छैन।
त्यस कारणले घोडा चाहियो।
हजुर, हजुर।
अरे बाफ्रे बाफ्रे, भनेपछि दिनमा दुई ट्रिप?
दुई ट्रिप। हजुर।
दुई ट्रिप?
हजुर।
अरे बाफ्रे। दर्शकवृन्द यहाँ हेर्नुहोस्, यहाँ तल पुल त्यसै बनिएको होइन भन्ने कुरा चाहिँ यो खच्चड यो घोडाले बताउँछ। यहाँ गाडी हिँड्दैन, त्यस कारणले गर्दाखेरि मानिसहरू अहिले पनि घोडामा सामान बोकेर चाहिँ यो गाउँमा पुऱ्याउनु छ रासिन।
हजुर।
होइन त? के रासिन बोक्छ, अरू घरमा चाहिने दोकानको सौदाहरू।
सौदाहरू, दोकानको सौदाहरू। हजुर।
ल खुसी लाग्यो तपाईँलाई, अहिलेसम्म पनि घोडा चलाइरहनु भएको रहेछ।
हजुर।
है। त दर्शकवृन्द यो देखिहाल्नुभयो, म यो अङ्ग्रेज कालीन यो पुलमा छु। यो जुन चाहिँ ब्रिज छ, मुनिपट्टि यो काठको उ लगाएको छ, अनि यसरी यो तार लगाएर बलियो जुन चाहिँ पुल बनाएको छ, त्यो अङ्ग्रेजको कालमा बनिएको अरे। र यसै यो चाहिँ लाइफ लाइन हो यो क्षेत्रको। यहीँबाट मानिसहरू भारी बोकेर सामानहरू ल्याउने लाने गर्नुहुन्छ अरे। त्यस कारणले गर्दा स्कुटी पनि चल्दो रहेछ त। स्कुटी मात्रै चल्छ यहाँ, गाडी चाहिँ चल्दैन, स्कुटी चाहिँ चल्दो रहेछ। यता अलिकति यता फर्केर हेर्नुभयो भने मैले तपाईँहरूलाई अघि यहाँ देखाएँ, एकजना एसपी लेप्चा भन्ने सांसदको बेलामा बनिएको पुल बनाउने कोसिस गरेको होला, तर त्यो त्यत्तिकै रहेछ, बनिएन छ। यहाँ माथि एउटा कोठी जस्तो देख्दै हुनुहुन्छ, यो कोठी चाहिँ यहाँ अङ्ग्रेजकालको कोठी अरे, यतिकै छ होइन त? दिपु भाइलाई यसको बारेमा केही जानकारी होला, म दिपु भाइसँग यसको बारेमा केही जानकारी लिन्छु है त। दिपु र म यहाँ छौँ, पुलमाथि उभिएर वरिपरि हेर्दैछौँ। यहाँ तल भट्टाभट काम चलिरहेको छ, त्यहाँ पनि अहिले हामी तपाईँहरूको देखाउनेछौँ। यो चाहिँ जुन चाहिँ छ भाइ, यसको बारेमा केही जानकारी छ?
यहाँको स्थानीयसँग बुझ्दाखेरि चाहिँ होइन, स्थानीयसँग बुझ्दाखेरि चाहिँ एउटा हाइड्रो प्रोजेक्ट जुन चाहिँ यो एसियाको 2 नम्बरमा आउँछ भन्ने चाहिँ यहाँबाट यहाँको स्थानीय बासिन्दाले चाहिँ यो बताउँछन्।
अच्छा अच्छा अच्छा, मानिसहरूको भन्छन् है
हजुर, तर यसको वास्तविक उयसमा चाहिँ के हो त्यो मलाई पनि जड विषय चाहिँ के हो त्यस्तो थाहा भएन होइन।
त्यति। एनिवे, तर यो अङ्ग्रेजकालको के अरे घर नै हो नि त नि।
एकदम एकदम
किनभने यो पनि त अङ्ग्रेजले बनाएको पुल अरे, अङ्ग्रेजले बनाएको पुल भर्खर एकदमै पुरानो पुल, बेला बेलामा चाहिँ।
हजुर, एकदमै पुरानो पुल र यो बाटो एउटा ऐतिहासिक बाटो पनि हो, किनभने अब पुल बजार बिजनबारीदेखि होइन यो माथि सिङताम जोरुक हुँदै दार्जिलिङसँग पुग्ने यो एकदम यो बाटो।
अच्छा अच्छा अच्छा, यो बाटो हो है।
तर यो बाटोमा चाहिँ ठुलो जस्तै अब पेसेन्जर गाडीहरू चाहिँ अब यसरी जानु नपाउँदाखेरि चाहिँ यहाँको स्थानीयवासीहरू अलिकति चिन्तित पनि थियो। उहाँहरू भने जस्तो उहाँहरूले त्यस्तो के समस्या भोग्नु परिरहेको थियो।
समस्या भोग्नु परिरहेको थियो होइन त?
तर अहिले चाहिँ के भइरहेछ भने चाहिँ हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले जुन चाहिँ यो पुल निर्माण गरिदिनु हुँदैछ होइन, यहाँनिर हामीले देख्यौँ, सुरुदेखि नै हामीले यहाँको रिपोर्टिङहरू गरिरहेको थियौँ। यहाँनिर विभिन्न सङ्घ संस्थादेखि लिएर एनजिओ होइन, एसएचजी दलहरू सबैले यहाँनिर श्रमदान गरिराख्नु भएको छ।
गरिरहेछ,
र यहाँको स्थानीयवासी चाहिँ यति बेला एकदम हर्षित उल्लासको साथ नै यहाँनिर काम पनि है तपाईँहरूले पनि देखिराख्नु भएको छ, एकदम उहाँहरू खुसी भइरहेको छन्।
खटिरहेछ एकदमै। भनेपछि यो बाटो चाहिँ एकदम अनिवार्य नै थियो त्यस कारणले होइन त?
एकदमै अनिवार्य। हजुर।
Thank you Dipu. यो बाटोको बारेमा चाहिँ म अझै सोध्छु, उहाँ अगाडि एकजना साथी हुनुहुन्छ, किनभने म यो पहिलोपल्ट यहाँ आएकोले गर्दाखेरि मलाई उति यहाँको बारेमा जानकारी छैन, यो पुलको बारेमा पनि अनि बाटोको बारेमा पनि म तपाईँहरूलाई यहाँ सोधीखोजी गरेर बताउनेछु। अच्छा, म तपाईँसँग एकछिन बात मार्छु नि, मिल्छ नि होइन? यतिकै यतिकै।
हुन्छ।
अच्छा, तपाईँको नाम के हो?
मेरो भरत तामाङ।
भरत भगत होइन त?
हजुर, भरत तामाङ। हजुर।
तपाईँ त त्यसै पनि आन्दोलनकारी हुनुहुन्छ।
अनि आन्दोलन
पहिला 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 पनि तपाईँले के अरे सोममा होइन त?
हजुर,
सोमको बाटोको निम्ति धरना गर्नुभएको, त्यो बाटो बन्यो?
बन्दैछ, उक्किँदै पनि छ तपाईँको।
है?
अगाडि अगाडि बन्दैछ, पछि पछि उक्किँदैछ। त्यही भएर हिजो अस्तिको दिन हामीले डिपार्टमेन्टसँग पनि बात गऱ्यौँ अनि साइटमा पनि गएर हेरेको थियौँ।
ठिकै छ।
काम त सन्तोषजनक गरिएको छैन।
कम्प्लिट भएको छैन अझै?
कम्प्लिट त होइन, तपाईँको आधी बाटो चाहिँ गरेको छ, तर तपाईँ कस्तो छ भन्दाखेरि जुन पुरानो रोड थियो त्यही माथि सिलकोट गरेर हल्का 20 mmमा सम्झिनुहोस्, 5 mm पनि भएको छैन।
ए भनेपछि त उक्किहाल्यो नि त, हो र? अन्त त्यो एकै बर्खामा जान्छ होइन त्यो त? अन्त
बर्खा त होइन, हप्ता दिनमै कुर्दैछ।
ल हेर्नुहोस् त, उहाँले पुरै धरना दिएर चाहिँ त्यो बाटो बनाउनु पर्छ भनेर आन्दोलनै गर्नुभएको थियो। त्यस हिसाबमा सोमको बाटो बनिने त भयो, तर यस्तो किसिमको बनिँदो रहेछ। राम्रो भयो तपाईँलाई भेटेर मैले अलिकति जानकारी त लिन पाएँ। अच्छा, तपाईँ यहाँ यो यसमै जोडिराख्नु भयो होला नि त यो काममै?
हजुर हजुर, एकदमै हजुर
म चाहिँ यहाँ नयाँ भएको कारणले मलाई उति बेसी जानकारी छैन।
हजुर हजुर।
यो जुन चाहिँ पुल छ, यो पुलको बारेमा अलिकति बताइदिनु त, के हो यो?
यो पुल त तपाईँको ब्रिटिसकालीन भन्ने सबैको भनाइ छ, तर एक्ज्याक्ट यो सालमा बनिएको भनेर अहिलेसम्म कसैले पनि भनेको छैन है।
छैन है? यो अङ्ग्रेजले बनाएर छोडेको त्यत्तिकै चलिरहेको छ अहिलेसम्म?
बिचमा तपाईँको 2012-13मा यसको एकपल्ट चाहिँ मेन्टेनेन्सको काम भएको थियो। त्यो टाइममा पनि मेन्टेनेन्स पनि कस्तो भन्दाखेरि यसको चाहिँ पहिला मुनि चाहिँ क्रस लगाएको थियो होइन, क्रस भएको थियो।
अच्छा, यो
यदि यो काठहरू भाँचियो भने पनि त्यसमा अडिने, भुँडी सिधै चाहिँ नझर्ने थियो।
ए
तर मेन्टेनेन्सको नाममा चाहिँ खै कति लाख रुपियाँ हाल्यो, हाल्नु चाहिँ उल्टा त्यो भएको क्रस पनि निकालेर लगिदियो क्या त स्क्रैपमा।
है तेरिका, यो पारी हामी जुन चाहिँ देख्दैछौँ नि, यो चाहिँ यसको बारेमा केही जानकारी छ तपाईँलाई?
हजुर हजुर। यो चाहिँ हाम्रो यहाँ सिङतामबाट नि सिपिएमको सांसद एसपी लेप्चा।
सिपिएमको एकजना सांसदको बेलामा बनिएको भन्छ, कहिले हो त्यो?
हजुर हजुर, यो लगभग 2000 सालको छेउछाउमा हो।
त धेरै अगाडि होला है, 2000 सालको
हजुर, उहाँको अन्तिम अन्तिममा
भनेपछि 24 वर्ष भएछ।
हजुर उहाँले सुरुवात गर्नुभयो एकदमै।
यो 24 वर्षदेखि यत्तिकै छ यो, यसलाई फलोअप नै गरेन नि।
हजुर,
यो बनाइदिएको भए त यो तलको बनाउनु पर्थेन नि त।
तपाईँको दार्जिलिङमा नेतै जन्मिएन नि त। नेता जन्मिएको भए त सायद
दर्शकलाई अचम्म लाग्दो कुरा चाहिँ के छ भने नि, यो 24 वर्ष भयो यो पिलर यहाँ यत्तिकै खडा भएको क्या। किनभने यहाँ अघि तपाईँलाई मैले घोडा पनि देखाइहालेँ, यो अङ्ग्रेजकालीन यो के अरे यो के भनौँ यसलाई अब ब्रिज, यो पनि देखाइहालेँ, काठको छ होइन, फलाम लगाएको छ, यस्तो धराप छ। यहीँबाट मानिसहरू आउजाउ गर्छन्, रासन बोक्छन्, जीवन गुजारा गर्ने चाहिँ यो लाइफ लाइन भनौँ न, यो चाहिँ यही हो। त्यो चाहिँ 24 वर्षभन्दा अगाडि नै यहाँ प्रयास गरिएको हो, तर बनिएन। नबनिएपछि चाहिँ मानिसहरू यसरी नै दुःख भोगिरहेको बेलामा चाहिँ यो पुल बनाउने महत्त्व सहमति भएपछि यसरी पुल बनाउने काम चलिरहेको छ। तल पनि म तपाईँलाई अहिले त्यहाँ देखाउँछु उहाँहरूको बारेमा पनि। अच्छा, यसमा पनि जोडिनु भएको छ नि त तपाईँ।
एकदम। हजुर, सुरुवातदेखि नै।
यो कसरी चाहिँ यसको सुरुबाटै बताउनु न, के भयो, किन चाहिँ यो कसरी बनियो त?
अब तपाईँको सुरुबाट भन्दाखेरि चाहिँ यो ब्रिज अनि यहाँ एउटा सानो खोला पल्लोपट्टि छ,
अच्छा,
त्यसमा पनि एउटा पुल, अनि यहाँबाट जुन मुनिबाट देख्नुहुँदैछ यो एउटा जुन रोड होइन, ट्र्याक, यो हजुर, यसलाई लिएर चाहिँ जिटिएले तपाईँको 2020मा नै शिलान्यास गरेको 9.5 करोड रुपियाँको, 9.5 करोड रुपियाँ लागतमा बनिने।
यो जाँदै गरेको रोड, यो रोडको, रोड र त्यो ब्रिजको?
हजुर हजुर, यो एउटा ब्रिज अनि यो पल्लोपट्टि ब्रिज, यो रोड 9 किलोमिटर जम्मा गर्दा चाहिँ 9.5 करोड रुपियाँको चाहिँ शिलान्यास पनि भएको नि यसको त। अब म खुदै फेरि भाषण गर्ने पनि यो एकदम जिटिएले चाहिँ ठुलो गिफ्ट दिएको सोमको जनतालाई भनेर चाहिँ
ए हो र? तपाईँ आफैले भाषण गर्नुभएको?
म आफै गरेको। हजुर, तर अब के हो, लड्डु खाएको मात्रै पायौँ क्या त।
ल, त्यो 9 करोड पैसा कहाँ गयो?
9 करोड पनि हरायो। जेसिबी र तपाईँको जेसिबी 3 महिना चलेको नि यहाँ।
अनि
तपाईँको जब त्यो शिलान्यास कार्यक्रम भयो त्यस पश्चात शिलान्यास पनि यस्तो कुनै राजनीतिक नेताले, राजनीतिक दलको नेताले आएर मात्रै गरेको होइन, आधिकारिक रूपमा कन्ट्र्याक्टर खुदै, ठेकेदार पनि आएको, स्पेसल डिभिजनबाट तपाईँको executive engineer, assistant engineer, SI सबै झरेर चाहिँ पोलिटिकल लिडरधरि आएर शिलान्यास भएको 2020को हो।
अच्छा, कहिलेको कुरा हो त्यो? 2020को।
हजुर,
त्यसमा त्यतिखेर को हुनुहुन्थ्यो जिटिएमा?
चेयरम्यान चाहिँ अनित थापा सर हुनुहुन्थ्यो, सरै भन्नु पऱ्यो अब, खै घरि गर्दा सर भन्नु मन लाग्दैन कि, सर उहीँ हुनुहुन्थ्यो। अनि एक्स चेयरम्यान विनय तामाङज्यू, उहाँ दुईजनाले नै यसको खास शिलान्यास गरेको हो।
शिलान्यास गरेको नि।
हजुर
भनेपछि त्यो 9 करोड कहाँ गयो पत्तो छैन
हजुर, एकदमै।
है? पुल पनि बनिएन,
पुल पनि बनिएन, रोड पनि बनिएन।
केही बनिएन नि।
उल्टा बरु के अरे 28 दिनसम्म बाटोमा सुतेर धर्ना दिन्जेल बनायो उल्टा।
यस्तो छ। हेर्नुहोस् दर्शकवृन्द, अजीबको मानिस भेटेँ मैले होइन।
विकास।
उहाँले चाहिँ निरन्तर बाटोको निम्ति सङ्घर्ष गरिरहनु भएको छ। मैले अघि पनि भने उहाँ धर्ना पनि बस्नु भएको बाटोको निम्ति। यहाँनिर 9 करोडको चाहिँ यहाँ पर एउटा ब्रिज बनाउने र यो बाटो बनाउने भनेर चाहिँ जिटिएले नरिवल फुटाएर शिलान्यास गरेको अरे। अहिले पनि तपाईँहरू देख्दै हुनुहुन्छ विभिन्न ठाउँमा शिलान्यास गर्दैछ। तपाईँहरूको बाटोको अवस्था पनि यस्तै हुन्छ कि याद गर्नुहोला, किनभने बारम्बार तपाईँहरूले उहाँलाई चेपेन भने अवस्था फेरि यसरी मानिसहरू आफै आएर पुल बनाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यस कारणले गर्दा उहाँबाट धेरै कुरा सिक्नुपर्ने रहेछ। तपाईँहरूले आफै पनि फलोअप गर्नु भएन कि क्या हो त्यतिखेर?
अब तपाईँको यस्तो नि, जिटिएमा चाहिँ तपाईँको डिपिआर बनाउने जिम्मेवारी पनि जनताको हुँदो रहेछ क्या त।
अच्छा,
मैले चाहिँ ऋण खोजेर चाहिँ डिपिआर उल्टा मैले डिपिआर बनाएर डिपार्टमेन्टलाई दिएको,
तपाईँ आफैले बनाउनु भएको डिपिआर? अच्छा,
अहिलेसम्म ऋण तिरेको छुइनँ।
कति लाग्यो डिपिआर बनाउन?
टोटल 1 लाख रुपियाँ।
1 लाख लाग्यो। तपाईँ जस्तो मान्छेले 1 लाख बटुलेर डिपिआर बनाएर बुझाएर 9 करोडको प्रोजेक्ट पनि स्याङ्सन गरेर के अरे नरिवल सरियल फुटाएर शिलान्यास गरेर त्यहाँदेखि जयसेते भयो नि त।
हजुर, फुटाएर। हजुर,
ल हेर्नुहोस् त परिस्थिति। पहाडमा विकास विकास भनेर बारम्बार नारा लाग्ने गर्छ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ त्यो विकास चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा आज म यहाँ आएर थाहा पाएँ। बालाबास भन्ने ठाउँ। अच्छा, यो बालाबासको वरिपरि कुन कुन गाउँ छ?
यहाँ पर्यो चुङथुङ, चुङथुङ लिजाइल, बिजनबारी, पुलबजार,
चुङथुङ, लिजा हिल, ए बिजनबारी पुल बजार, यतापट्टि सोम, यतापट्टि सोम पर्यो।
हजुर, सिङताम, सोम, हजुर, यतापट्टि हाम्रो बस्ती एरिया छ जसमा चाहिँ गोकहरू पर्यो।
अच्छा, यत्रो एरिया यसले कभर गर्छ यो बाटोले होइन त? अब यो बाटो बन्यो भने, पुल बन्यो भने के के बेनिफिट हुन्छ?
एकदमै हजुर। अब एक नम्बर त तपाईँको यातायातको सुविधा त हुन्छै हुन्छ होइन। तपाईँको अर्को कुरा के हुन्छ भने रोजगार, विशेष गरेर रोजगार यहाँनिर थुप्रै प्रकारको रोजगार, किनभनेदेखि अब जस्तै हेर्नुहोस् है, हामी चिया बगानमा बसेर पनि नि, जस्तो अब अहिले हाम्रोमा रोड छैन हेर्नुहोस् होइन, दुईवटा सुन्तलाको बोट छ, 500वटा फल्यो भने बजार लानु सक्दैनौँ नि, तर बाटोमै राख्यौँ भने त्यो सुन्तला पनि हाम्रो बिक्री हुन्छ, मेवा बिक्री हुन्छ।
पुलसँग रोजगार कसरी जोडिन्छ? ओके,
यहाँनिर खेती गरिन्छ पुरा एकदम, यहाँनिर गाजरदेखि लिएर सिमी सबै प्रकारको खेती हुन्छ। यहाँ पनि एउटा टार छ, यहाँ पनि खेती हुन्छ। तर यहाँबाट चाहिँ तपाईँको फलेको जति पनि सागसब्जीहरू छ नि, त्यो चाहिँ डोकोमा हालेर यहाँबाट 2 किलोमिटर पर बोकेर लानुपर्छ।
अच्छा अच्छा अच्छा, बोकेर लानुपर्छ। कति किलोमिटर बोक्नुपर्छ?
कमसेकम पनि यहाँबाट 2 किलोमिटर बोकेर लानुपर्छ।
2 किलोमिटर बोकेर लानु, उकालो ओह्रालो है।
त्यही पनि बेला बेला यो ब्रिजको अवस्था राम्रो हुँदैन, मान्छे झर्ने स्थिति आउँछ होइन, खोला बढेको हुन्छ, त्यो हुँदा समस्यै समस्या छ।
ओके, त्यही भएर चाहिँ मानिसहरू आफै यसरी है श्रमदान दिएर बाटो बनाउने काम गरिराखेको रहेछ।
अब एक नम्बर कुरा त तपाईँको हामीले यहाँनिर त्यो चाहिँ भयो हाम्रो लोकल बेनिफिटको कुरा होइन। तपाईँको यहाँनिर हेर्ने हो भनेदेखि चाइनाबाट पनि साह्रै टाढो होइन नि, यहाँबाट सिधै गयो भने पुल बिजनबारी रिम्बिक लोधोमा नजिकै परिहाल्छ, सन्दकपुरको छेउसम्म। यो रिम्बिक लोधोमादेखिको गाडीहरू यदि ब्रिज र रोड बन्यो भनेदेखि चाहिँ यो उकालो हिँड्नु थालिहाल्छ, त्यो एकदमै नजिक।
ए नजिक परेर
जस्तै बिजनबारीबाट अहिले घुमेर घुम भएर गयो भने 1.5 घन्टा 2 घन्टा लाग्छ, यताबाट 1.5 घन्टा लाग्छ भने यहाँबाट 40 मिनटमा दार्जिलिङ पुग्छ।
पुगि त हाल्छ। मान्छेलाई त सर्टकट चाहियो नि त होइन।
हजुर, अनि
गाडी बेसी हिँड्नु थालेपछि त यहाँ त धेरै कुराको सम्भावना खुलिहाल्यो नि त होइन।
हजुर हजुर
व्यापार वाणिज्य फस्यो, क्षेत्रको उत्पादनहरू बिक्री गर्नु सक्यो, टुरिज्म पनि त फैलिन्छ है।
हजुर, टुरिज्म पनि एकदमै हजुर। त्यति मात्रै नभएर अब हाम्रो त एमआर सोप देखिहाल्नु भयो, गाडी देख्नुभयो त अघि, पङ्चरै हुँदैन, त्यति चाहिँ छ।
देखेँ।
खुट्टा भाँच्यो भनेदेखि मारेर फ्याँक्नुपर्ने गाडी चाहिँ त्यस्तो छ हाम्रोमा। अनि एमआर सोप त्यसरी बोक्छ। यही खोला, दुईवटा खोला अनि दुईवटा पुल तरेर चाहिँ हाम्रो यहाँनिर 200-250 रुपियाँ कमाउने जुन मजदुरहरू छ, श्रमिकहरू छ, उनीहरूको छोरछोरी चाहिँ Pulbazar high school, Bijanbari Vidyasagar high school अनि लोवर चुङथुङ हाई स्कुलमा विद्या आर्जन गर्नु जानुपर्छ। म खुदै पनि 88 सालदेखि यही बाटो हिँडेर ओहोरदोहर पढेको मान्छे
हिँडेरै नि। अरे बाफ्रे, भनेपछि यो डल्लै एरियाको मानिसहरू चाहिँ यो विद्यार्थीहरू त यो बाटो हिँडेर गएर शिक्षा आर्जन गर्नु पर्यो।
यहाँबाट। हजुर, नत्र भने 2-4 हजार रुपियाँमा रुम लिएर माथि दार्जिलिङमा पढाउनु पर्यो। बाटो त अब देखिहाल्नु भएको छ अहिले,
त्यसै कारण चाहिँ यो पुल बनिएको होइन रहेछ।
त्यसै चाहिँ होइन। र अब यसको लागि त हामीले दार्जिलिङको सबै नेताहरूलाई अब लिखित रूपमा पनि मौखिक रूपमा पनि भनिसकेको।
नामै बताउनुहोस् न, को को नेताहरूलाई बताउनु भयो, गुहार माग्नुभयो?
अब तपाईँको विमल दाजु पनि जिटिए चिफ हुँदा उहाँलाई पनि भनेको हो होइन, उहाँले पनि गरिदिन्छु भन्नुभएको थियो, भएन।
बनिएन त्यतिखेर पनि।
अनि त्यहाँबाट विनय तामाङज्यू 2017मा जति बेला जिटिए चेयरम्यान भएर आउनुभयो त्यो टाइममा मैले फर्स्ट उहाँले अक्टोबर 10 तारिकको दिन चाहिँ अफिस जोइन गरेकै दिन राति 6 बजीसम्म लालकोठीमा रुँगेर एउटा एप्लिकेसन दिएको थिएँ, मास पिटिसन दिएको थियौँ। त्यो अनुसार यो खन्ने काम चाहिँ भयो, 40 लाख रुपियाँमा खन्ने काम चाहिँ भयो।
अच्छा, त्यतिखेर यो खनेको त्यत्तिकै छ होइन त?
हजुर, अहिलेसम्म त्यतिकै छ।
पिच हुने त सवालै आएन।
अनि अनित थापाज्यू चाहिँ चेयरम्यान भइसकेपछि त अब हामीले आफै डिपिआर बनाउनु पर्ने भनेपछि त्यो बुझिहाल्नु पऱ्यो, उहाँ त्यो पनि गऱ्यौँ। अनि पछाडि शिलान्यास गरेर 9.5 करोडसम्मको चाहिँ एकदम बाटो बनाउने भनेर
के यो क्षेत्रबाट अनित थापालाई भोट जाँदैन कि के हो?
होइन, प्रधानै उहाँको छ,
हो र? होइन, नभए त उहाँहरूको चाहिँ के रहेछ भने जहाँ चाहिँ भोट दिँदैन त्यहाँ चाहिँ भिक्टिमाइज गर्दो रहेछ नि त।
प्रधानै। हजुर
जस्तै अब अहिले पञ्चायतमा तपाईँहरू हेर्नुभयो भने गोरुबथान उदाहरणको लागि होइन, 11जना यता भएको प्रमुखको बोर्डमा 11जना उता निर्दलीय छन्।
हजुर,
निर्दलीयहरूले पैसै पाए, बजेटै पाएको छैन क्या त, किनभने भोट चाहिँ अनित थापालाई दिएन नि त। यहाँ पनि त्यस्तै हो कि भनेर सोधेको नि।
मैले अघि भन्दै थिएँ नि तपाईँको पाहाडमा नेतै जन्मिएन भनेर। उहाँहरूलाई जो सत्तामा छ नि उहाँहरूलाई लालकोठी र पार्टी अफिसमा अन्तरै त थाहा छैन। लालकोठी चाहिँ गएर के गर्नुपर्ने, पार्टी अफिसमा गएर के गर्नुपर्ने उहाँलाई थाहै छैन।
पार्टी अफिस बनाइसक्यो नि त।
जिटिए चिफ अनि पार्टी प्रेसिडेन्टमा अन्तरै थाहा नभएको मान्छेले के चाहिँ बुझ्छ होइन।
एनिवे Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ है जानकारी दिनुभएकोमा। 9 करोडको बाटो हेर्नुहोस् है दर्शक बन्धु, यो पर अझै पुल पनि थियो अरे, त्यो त्यहाँ त छैन होला, अहिले म जान्छु त्यहाँ पनि। त्यो पुलको अवस्था कस्तो छ?
पुल तपाईँको अहिले एकपल्ट आफैले हेरेको चाहिँ राम्रो हुन्छ होला।
बनिएको छ, बनिन्छ पुल? एनिवे म अहिले जान्छु त्यहाँ, ल ठिक छ।
हजुर
त्यहाँ म अहिले 9 करोडको पुल पनि तपाईँहरूलाई म देखाउँछु। अब एकछिन चाहिँ हामी तल गएर यहाँ श्रमदान गरिरहने दाजुभाइ साथीभाइहरूसँग बसेर यसो कुराकानी गरौँ है त।